मेरो डम्बरध्वज मादेन।
घर चाहिँ तपाईँको?
घर चाहिँ मेरो ताप्लेजुङ फुङ्लिङ वार्ड नम्बर 2।
फुङ्लिङ नगरपालिका वार्ड नम्बर 2 ताप्लेजुङ।
हजुर, ताप्लेजुङ।
तपाईँको छोरा अझै?
हजुर, मेरो छोरा कान्छा छोरा मेरो। त्यस्तै त्यस्तै अब बिमार अब थाहा भएन हामीलाई पहिलो। अब सानो सानो घाँटीमा यसो गाँठोहरू आएको जस्तो लाग्यो, त्यो के के हुँदा हुन्छ हुन्छ भनेर अब गाउँतिर पनि हल्ला भयो। अनि हुँदा हुँदै अलिक ठुलो अलिक ठुलो हुँदा हुँदै अनि धरान ल्याएर चेकसेक गरायौँ। चेक गराउँदाखेरि धरानमा औषधि दियो। औषधि एकपल्ट फर्स्टचोटि आउँदा औषधि दिएर पठायो। अनि सेकेन्डपल्ट त्यो फेरि त्यो हेर्नु औषधिले कति हुन्छ भनेर भनेको थियो। गएर फेरि हेर्दाखेरि त्यस्तो खालको केही देखिएन घटेको पनि। अनि नघटेको कारणले फेरि नै धरानै घोपाइग्यामै लिएर आएँ।
हजुर।
आएपछि फेरि अनि डाक्टर थिएन त्यतिखेर, डाक्टरले लेख्नु जानेन छ औषधि अलिक।
यो कति अगाडिको कुरा हो यो चाहिँ?
यो समथिङ समथिङ 8-9 महिना अगाडिको कुरा हो। अनि त्यहाँदेखि गर्दाखेरि फेरि औषधि दिएर पठायो। अनि त्यो औषधि लगाएर फेरि खुवायौँ, फेरि अब ठिक हुन्छ कि भन्ने त्यो पनि भएन। अनि फेरि एकपल्ट ल्याएँ, ल्याउँदाखेरि चाहिँ अब त्यो जस घाँटीमा गाँठो आएको थियो, त्यो गाँठोलाई चिरेर इन्डिया पठाइयो। इन्डिया पठाएर रिपोर्ट आउँदा चाहिँ यस्तो यस्तो खालको रोग रहेछ भन्ने खालको चाहिँ उनीहरूले उ गरेर अनि सिधै काठमाडौँ लानु भक्तपुर क्यान्सर हस्पिटल, त्यहाँ राम्रो गर्छ बच्चाको लागि भनेर यहाँ लिएर आयौँ।
हजुर।
आएपछि अनि त्यहाँदेखि तपाईँको फेरि यहाँ आएर चाहिँ यत्रो लामो 5-6 महिना हामीले उपचार गरिरहेका छौँ। गर्दाखेरि अब यहाँ हुँदैन, इन्डिया लानुपर्छ, बोनम्यारो ट्रान्सफर गर्नुपर्छ, नानीलाई पैसा खर्च यति यति अरू निकै लाग्छ भन्ने खालको कुराहरू गरे डाक्टरले गर्नुभयो। त्यहाँदेखि अहिले चाहिँ अब के गर्ने कसो गर्ने भनेर हामी चाहिँ पैसा नभएर यताउति सोचसोच गर्दै सबैसँग सहयोग माग्दै गर्दैछौँ। अब अहिलेसम्म चाहिँ गरिरहेका छौँ। अब इन्डिया लाने हामीसँग पैसा छैन, कसो के गर्ने भन्ने खालको चाहिँ हाम्रो त्यति भन्नु चाहन्छु म, त्यति राख्छु।
ए, यो समस्या देखिएको चाहिँ कति भयो?
हजुर, यो देखेको त लामै भयो, समथिङ समथिङ भयो होला, 3-4 वर्ष जस्तो भयो होला।
हजुर।
तर त्यो अब गाँठो देखेको चाहिँ नबढेको कारणले चाहिँ अब त्यस्तो होइन होला, हामीलाई त्यस्तो ऊ नै थिएन।
घाँटीमा गाँठो देखिएको।
हजुर, अनि त्यो भएपछि अनि अब बिस्तारै ठिक हुन्छ होला, आफै आफै ठिक हुन्छ होला भन्दा भन्दा अलिकति बढ्दै एउटा एउटा दुइटा हुँदै गएपछि चाहिँ अनि यो ल यस्तो रहेछ, अब लानुपर्छ एकपल्ट भनेर चाहिँ अब पैसा पनि नभएको कारणले पनि अलिक ढिलो भयो। अब पैसा भएको भए त त्यतिखेर भइहाल्थ्यो, पैसा नभएर अनि पछाडि ल्याएर यस्तो यस्तो समस्या आयो। अब के भन्ने र अब मेरो भनाइ यति नै राख्छु म।
हजुर।
हजुर।
बाबु नाम के हजुरको?
सन्दिप मादेन लिम्बू।
सन्दीप महाजन। कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष।
हजुर।
ए, कति क्लासमा पढ्नुहुन्छ?
7।
7मा। स्कुलको नाम हजुरको?
श्री वीरेन्द्र माध्यमिक विद्यालय।
ए, अनि अहिले चाहिँ तपाईँलाई के हुन्छ, कता दुख्छ भन्नु त?
दुख्दैन कहीँ।
दुख्दैन? हजुर। कस्तो हुन्छ त?
कस्तो पनि हुँदैन।
अनि एकदमै अब अहिले कति भयो स्कुल जान नपाउनु भएको चाहिँ?
7, 6, 7, 8 महिना भयो होला।
8-9 महिना भयो?
हजुर।
ए, अनि अब तपाईँको उपचारको लागि चाहिँ अहिले काठमाडौँमा होइन, भक्तपुरमा उपचार तपाईँको भइरहेको छ है। अनि अब मम्मी चाहिँ गाउँमै हुनुहुन्छ हो? ए, अनि मम्मीसँग कहिले भेट भयो त?
अस्ति नै।
अस्ति नै? ए, के भन्नुहुन्छ मम्मीले?
के गर्दैछस्, सन्चै छेस् भन्नुहुन्छ।
भन्नुहुन्छ? ए, अनि मम्मीको कतिको याद आउँछ मम्मीको?
धेरै।
धेरै आउँछ? ए, अनि पछि पढेर ठुलो भएर चाहिँ के बन्ने सपना, के बन्ने लक्ष्य छ त हाम्रो सन्दीपको? के बन्ने त?
टिचर।
टिचर बन्ने? ए, अनि अब साथीभाइहरू यतिखेर घरमा, गाउँमा, स्कुलमा साथीहरू मजाले खेलिरहेका छन्, पढिरहेका छन् होइन? सन्दीप पनि अब यहाँ चाहिँ उपचारको लागि काठमाडौँमा बस्नु परेको छ। कतिको दुःख लाग्छ सन्दीप?
धेरै नै
धेरै दुःख लाग्छ है? अरू साथीहरू जस्तै खेल्न, हाँस्न, उनीहरूसँगै रमाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है? ए, अनि अब स्कुलमा चाहिँ अरू अब सर मिसहरूले कतिको माया गर्नुहुन्छ सन्दीपलाई?
धेरै गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ? ए, अब ठिक, अब ठिक भएर निको भएर होइन, फेरि अब फेरि पढ्नु मन छ होला होइन सन्दीप, के के छ? हो, अब अहिले छोराको उपचार तपाईँ भक्तपुर क्यान्सर अस्पतालमा गरिरहनु भएको छ। अहिले चाहिँ के किमो गरिरहनु भएको छ अथवा के गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ अब किमो 5 साइकल सिद्धियो, अब 1 साइकल बाँकी छ। अनि अब 2 गते, आज 2 गते, भोलिदेखि हुन्छ होला किमो लाउने।
हजुर।
अब एउटा साइकल छ, एक साइकल लगाएपछि अनि एकचोटि 70,000को चेक गर्नुपर्छ। अनि चेक गरेर कस्तो खालको रिपोर्ट आउँछ हेरौँ। अब 2-4 दिन थामथाम गर्नु सकिन्छ कि। अनि त्यहाँदेखि इन्डिया लानु, इन्डिया चाहिँ तत्कालै लानु, जसरी भए पनि लानुपर्छ, नानीको राम्रो छ भविष्य भन्ने खालको डाक्टरले कुरा राखेको छ। अनि अब डाक्टर पैसै छैन मसँग, अब कसरी मैले इन्डिया लाने डाक्टर, अब म इन्डिया लानु सक्दिनँ होला डाक्टर, यहीँ हुन्छ भने गरिदिनु न डाक्टर, कसरी के गरेर हुन्छ भनेर बिन्ती पनि गरेँ मैले। अनि डाक्टरले भने होइन, मेरो हुनुसक्ने मैले गरेको छु, अब मैले नसक्ने कुरा त कसरी गर्छु भन्नु र, इन्डिया लानु, नानीको भविष्य राम्रो छ, राम्रो हुन्छ, त्यस्तो केही छैन, अर्को जस्तो थियो नहुने हो म हुँदैन थियो भनिहाल्थेँ, राम्रो छ लानु भनेर डाक्टरले भनेको छ।
ए, कति जति लाग्छ अरे त इन्डिया लगिसकेपछि ट्रान्सप्लान्टको लागि कति लाग्छ भन्नुभएको छ?
अब ठ्याक्कै डाक्टरले भन्दा चाहिँ अब 25 देखि 30 लाखसम्म लाग्छ। अब त्यसमा पनि म कमिसनहरू यताउति कसो के हुन्छ म मिलाइदिन्छु, अलिक डिस्काउन्टहरू गरिदिन्छु। लानु नानीलाई चाहिँ जसरी पनि लानु, के गरेर हुन्छ कसरी हुन्छ लानु, नानीको भविष्य राम्रो छ भन्दैछ डाक्टरले। अब त्यति नै भनेको छ। अब त्यो पैसा हामीसँग छैन, अब के गर्ने कसो गर्ने कसरी लाने होइन।
हजुर।
अब त्यही हो, सबैजनाले
अनि के छ तपाईँहरूको अब आर्थिक अवस्था कस्तो छ गाउँमा?
हामीसँग त आर्थिक अवस्था त केही छैन हामीसँग। म अब त्यही हो, काम हाम्रो अब छैन, अब रोजगारी केही पनि छैन। हामीले यसो जाने, मुढाहरू पल्टाउने, अब आएको पैसा खाँदै ठिक्क ठिक्क हुने, त्यस्तै छ। हाम्रो केही छैन घरमा।
ए, कतिजना तपाईँको सन्तानहरू?
हाम्रो घर सन्तानहरू अब हामी छोराछोरी त दुईवटा हो, छोरै छोरा दुईवटा।
होइन, छोराछोरी कतिजना?
यो चाहिँ कान्छो छोरो हो, जेठो चाहिँ 17 वर्षको छ।
अनि जेठो छोरो चाहिँ कति वर्ष?
अहिले उसले घर गएर आमा छोरो घर गएर बसेका छन्।
ए
अनि त्यही छ, अब भरे के खाउँ भोलि के खाउँ, हाम्रो त त्यही छ। अब त्यस्तो हामी हुने खाने पनि होइन, गाह्रो छ, त्यही भएर त्यस्तै अब भइरहेछ।
ए हजुर। अब यत्रो पैसा 25-30 लाख लाग्ने रहेछ होइन ट्रान्सप्लान्ट गर्नको लागि, अब त्यो पैसा कसरी जुटाउने भन्ने के छ सोच तपाईँहरूको, के छ अब योजना?
अब योजना भन्दा पनि खै के गर्ने र अब होइन, अब यसो सबैसँग सहयोग माग्ने भयो भने अब लैजाउँ राम्रो हुन्छ भनेदेखि भन्ने खालको उसले हामी चाहिँ हिँडिरहेछौँ, सबैसँग सरसल्लाह गरिरहेछौँ, दाजुभाइहरूसँग यसो सरसल्लाह गरिरहेछौँ, कसरी लाने के गर्ने, यति खर्च लाग्ने अरे।
हजुर।
अब कोही छैन हाम्रोमा, दाजुभाइमा पनि त्यस्तो अलिक पैसा हुने खालकोहरू कोही छैनन्, उही त्यही अब बिहान बेलुका टार्ने मात्रै छन्। अनि त्यही भएर अहिले चाहिँ अब हामी के चाहिँ गर्ने भनेर अब सरसल्लाह गर्दैछौँ। अब कसरी के गरेर लानुपर्ने हो, कसरी सकिन्छ, के गर्दा चाहिँ अब पैसा जुट्ने हो, अब सबै उठाउने नै कुरा चाहिँ चलिरहेको छ। हामीसँग त छैन। अब हामीसँग जति भएको पहिलो भएको सिद्धि गयो, अब नानीको उपचार गर्दा गर्दै अब हामीसँग त जिरोमा छौँ, हामी त एक पैसा पनि छैन हामीसँग।
अब अहिले यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तमाम शुभचिन्तक, शुभेच्छुक, यसै गरी सहयोगी अत्यन्तै समाजसेवी व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् एकचोटि, उहाँहरूलाई के भन्नुहुन्छ?
अब सबैजनाले अब नानीको लागि यसो सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला, नानीलाई राम्रो बनाऊ, पढाउँ, ठुलो मान्छे बनाऊ भन्ने चाहिँ अब सब मेरो मात्रै होइन, सबैजनाले गरिदिनु होला भन्ने आश ऊ राख्छु।
हजुर, सबैजनालाई सहयोग गरिदिनु होला भन्नुहुन्छ। हजुर बाबु, अब तपाईँलाई यतिखेर हामीलाई धेरै अङ्कल आन्टीहरूले हेरेर बसिरहनु भएको छ देश विदेशबाट, उहाँहरूलाई चाहिँ सन्दीपको तर्फबाट के भन्नुहुन्छ त ल, के भन्नुहुन्छ भन्नुहोस् त एकचोटि
म बाँच्न चाहन्छु अनि ठुलो मान्छे बन्ने
भन्न चाहनुहुन्छ?
छु।
अनि
पढ्न मन छ।
हजुर,
त्यति नै।
यसको लागि चाहिँ तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला भन्नुहुन्छ?
हजुर, सबैजनाले जति सकेको सहयोग गरिदिनु होला।
भन्नुहुन्छ।
हजुर।
हजुर, यतिखेर 12 वर्षीय सन्दीप मादेन लिम्बू, फुङ्लिङ नगरपालिका वार्ड नम्बर 2 होइन त? फुङ्लिङ नगरपालिका वार्ड नम्बर 2 ताप्लेजुङ निवासी 12 वर्षीय अहिले सन्दीप मादेन यतिखेर।
उपचारको सिलसिलामा भक्तपुर क्यान्सर अस्पतालमा यतिखेर किमो गराइरहनु भएको छ र डाक्टरहरूको सल्लाह अनुसार सन्दीपलाई ट्रान्सप्लान्टको लागि अर्थात् बोन म्यारो ट्रान्सप्लान्टको लागि कम्तीमा 25 देखि 30 लाखको जोहो गर्नुपर्नेछ। यसको लागि तपाईँले भारत लानुपर्छ भनेर डाक्टरहरूको कुरा आएको उहाँहरूले बताइरहनु भएको छ। तसर्थ अब उहाँहरूसँग भारत गएर ट्रान्सप्लान्ट गराउने त परै कुरा हो, सामान्य औषधि खान समेत उहाँहरूको धौधौ अवस्था छ। यतिखेर अत्यन्तै कमजोर आर्थिक अवस्थाको सामान्य दैनिकी चलाइरहेको परिवारमाथि अत्यन्तै एउटा ठुलो वज्रपात परेको छ। यतिखेर आफ्नो कान्छा छोरा 12 वर्षीय सन्दीप मादेनलाई बचाउनका लागि भनेर यतिखेर बुबा तपाईँ हामीमाझ आफ्नो छोराको जीवनको भिख मागिरहनु भएको छ। तसर्थ यहाँहरू सम्पूर्ण महानुभावहरू जो जो यतिखेर हामीलाई स्वदेश तथा विदेशबाट हेरेर बसिरहनु भएको छ, यहाँहरूको साथ सहयोग र यहाँहरूको हौसला र यहाँहरूको एक एक रुपियाँ सहयोगको खाँचो छ यतिखेर। तसर्थ हामी यही अनुरोध गर्छौँ, यहाँहरू सम्पूर्णलाई हाम्रो यही अनुरोध छ, एक नाबालक जो भर्खर 12 वर्ष मात्रै पुग्दै गरेका सन्दीप पढेर जीवनमा ठुलो शिक्षक बन्ने र समाजमा धेरैलाई शिक्षा दिने एउटा सुन्दर सपना लिएर अगाडि बढिरहेका युवा एक नाबालक आज तपाईँ हामीमा जीवनको भिख मागिरहेका छन्। उनलाई बोन म्यारो क्यान्सर भएको छ र ट्रान्सप्लान्ट गर्नको लागि 25 देखि 30 लाखसम्म लाग्ने डाक्टरहरूको कुरा छ। तसर्थ उहाँहरूसँग एक पैसा यतिखेर कतैबाट आउने आय स्रोत छैन। सामान्य दैनिक जीवनयापन गर्दै सामान्य एउटा किसानी जीवन बिताइरहेको यो परिवार आज अत्यन्तै ठुलो समस्यामा छ। तसर्थ यही अनुरोध गर्दै यहाँहरूमाझ यो भिडियो सार्वजनिक गरेका छौँ। कृपया भिडियोभन्दा धेरै सेयर गरेर, सक्दो सेयर गरेर एक नाबालकलाई बचाउनको लागि यहाँले सक्दो सहयोग गरिदिनु होला। यसको लागि हामीले स्क्रिनमा सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, प्रत्यक्ष त्यहाँ सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई प्रत्यक्ष सम्पर्क गरेर उहाँहरू समक्ष यहाँले सहयोग गर्न सक्नुहुनेछ। हामी यही अनुरोध गर्छौँ। हाम्रा शुभचिन्तकहरू, विशेष गरी सहयोगी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सेवारो नमस्ते सबैजनालाई। अब म के भन्नु, अब छोराको लागि उपचार गर्नलाई सबैजना मिलेर 1 रुपियाँ 2 रुपियाँ कति हुन्छ, कसरी गरिदिनुहुन्छ गरिदिनुहोस् मेरो छोराको लागि। छोरालाई अब उपचार गर्नुपर्ने भयो। यहाँ त मसँग त अहिले 1 रुपियाँ पैसा पनि छैन। छोराको लागि अब इन्डिया लानुको लागि यति मैले गरिरहेको छु। सबैजनाले गरिदिनु होला है सहयोग हजुर। अब के भन्ने अरू त्योभन्दा अब छैन, मेरो उपाय केही नै छैन।
हजुर
अब त्यति नै भन्न चाहन्छु।
हजुर ल बाबु,
नमस्ते, सबैजनाले सहयोग गरिदिनु होला। देश विदेश रहनुहुने दाजुभाइ दिदीहरू सबजनाले सहयोग गरिदिनु होला।
हस् हुन्छ है, हस् हुन्छ।
हस्, धन्यवाद।
अब हामी अन्त्यमा छौँ। यहाँहरूको साथ सहयोगको निरन्तर हामी अपेक्षा गर्छौँ। यहाँहरूलाई अत्यन्तै भाइको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र तपाईँको साथमा अब स्वदेश तथा विदेशबाट धेरै दर्शक श्रोता, धेरै सहयोगी महानुभावहरूले यतिखेर हेरिरहनु भएको छ। आशा छ उहाँहरूले पक्कै सहयोग गर्नु नै हुनेछ र एकदमै यहाँहरूको साथमा हामी छौँ। यहाँहरू नआत्तिनु होला, भाइको एकदम शीघ्र स्वास्थ्य लाभको कामना छ। हामी बिदा मागौँ है। हस् हस्, नमस्ते। हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।